शान्ति हो, शान्ति बरबरा। अनि मलाई चिन्नुहुन्छ, म एल्सादाईमा नै प्रभुलाई पाएर एल्सादाईमा नै म सेवा गर्छु। अनि आज यो गवाई दिँदैछु। म एउटा कट्टर हिन्दू परिवारबाट आएको हो, सनातन धर्म मान्नेबाट। र मेरो नाम शान्ति भए तापनि मेरो हृदयमा चाहिँ शान्ति थिएन। अनि किन मेरो नाम चाहिँ शान्ति राखिदिएको होला भनेर मलाई लाग्थ्यो। अनि हुँदा हुँदा अब समय बित्दै गयो र कसरी त्यो शान्ति चाहिँ कहाँ पाउँछ मलाई थाहा थिएन। जस्तै सिनेमा जाँदा पनि शान्ति अलिकति हुन्थ्यो, पिकनिक जाँदा शान्ति हुन्थ्यो, घुम्नु जाँदा, तर मलाई त्यस्तो शान्ति मन पर्दैन थियो। त्यो एकछिनमा सकिजाने शान्ति चाहिँ मलाई मन पर्दैन थियो। मलाई कहिले नसक्ने शान्ति चाहिँ मैले कहाँबाट पाऊँ भनेर मैले खोज्थेँ। तर एक दिन हुँदैछ होला है, एक दिन होम्समा पर्डी प्राइमरी स्कुल छ, त्यहाँबाट एकजना दाजु नातन सादा, उहाँले सानो चिठी पठायो। त्यति बेला चाहिँ म फाइनल दिएर कमर्सियल गर्दै थिएँ, होम्समा स्टेनोटाइपिस्ट गर्दै थिएँ। अनि मेरो तिनजना भदा भदैनीहरूलाई लिएर त्यति बेला एउटा सानो चिठी आयो, आज चाहिँ प्राइमरी स्कुलमा, त्यो पर्डी प्राइमरीमा मिटिङ छ, यो मिटिङमा चाहिँ बहिनी शान्ति पनि आउनु होला भनेर चाहिँ मलाई बोलायो। अनि म त कहिले पनि क्रिस्चियन मिटिङहरू नगएको, र म त एउटा कट्टर परिवारमा, हिन्दू परिवारमा अब मैले त अरू के केलाई मान्दै आएको। तर त्यो दिन चाहिँ म त्यो स्कुलमा गएँ। स्कुलमा जाँदाखेरि चाहिँ त्यहाँ हलमा चाहिँ स्कुलमा चाहिँ सबैजना मान्छे बसेर वचनहरू सुन्दो रहेछ। त्यति बेला जोर्डन भाइ चाहिँ आउनु भएको थियो। अनि म चाहिँ फ्रन्ट लाइनमा बसेँ। अनि उहाँले वचन दिनुभयो। वचन चाहिँ त्यति बेला चाहिँ गस्पेल मात्रै हुन्थ्यो, सुसमाचार मात्रै हुन्थ्यो। र सुसमाचार दिँदाखेरि मैले चाहिँ जीवनमा सबैभन्दा पहिला सुनेको प्रभु यीशु मसीह भनेको त सुनेको, तर यो त हाम्रो भगवान् होइन भन्थे। तर त्यो दिन चाहिँ जोर्डन भाइजीले एकदम उहाँ त अब कडा प्रकारले वचन दिनु पनि भयो। अनि भन्नुभयो मान्छे जाति चाहिँ पापी छ, कोही धर्मी छैन, कोही धर्मी नै, एक भी नै, रोमी 3:10 दिनुभयो। अनि त्यसपछि फेरि उहाँले भन्नुभयो हामी चाहिँ आमाको गर्भदेखि नै पापी छ अरे। कसरी? त्यो चाहिँ भजन संहिता 51:5 भन्नुभयो, देख मैं अधर्म के साथ उत्पन्न हुआ और पाप ही में मेरी माता ने मुझे गर्भ धारण किया। यो पढेर सुनाउनु भयो। फेरि अर्को पढ्नुभयो रोमी 5:12, इसलिए एक मनुष्य के द्वारा पाप जगत में आया और सबने पाप किया। यो वचनहरू उहाँले पढेर सुनाउनु भयो। मैले चाहिँ त्यो चाहिँ मेरो जीवनमा सबैभन्दा पहिला सुनेको। अनि जब म त्यहाँ गएँ, म स्कुलमा पनि एकदम एटेन्टिभ भएर बस्थेँ, फ्रन्ट लाइनमा बस्दा एकदम मैले प्रभुको दयाले त्यो कुराहरू मैले बुझिहालेँ। अनि बुझेँ मतलब मैले अन्डरस्ट्यान्ड गरेँ, म त पापी पो रहेछु भन्ने कुरा। अनि हुँदै अझै उहाँले धेरै कुराहरू भन्नुभयो। तर रोमी 6:23, तर परमेश्वरको वरदान चाहिँ मसीह यीशुमा अनन्त जीवन छ भनेर त्यो पनि उहाँले सुनाउनु भयो। अनि उहाँले भन्नुभयो आज चाहिँ तिमीहरूले प्रभु यीशु मसीह चाहिँ को हो, उनी चाहिँ पापीहरूको लागि उद्धार मुक्तिको लागि चाहिँ उहाँ चाहिँ दिनुको लागि आउनुभएको हो। उनी चाहिँ ईश्वरको पुत्र हो, तर मानिसको पुत्र भएर आउनुभयो। अनि उहाँले चाहिँ संसारमा आएर कसरी कोढीलाई जाति गर्यो, अनि रोगीलाई जाति गर्यो, खुट्टा नहुनेलाई खुट्टा दियो, अन्धालाई आँखा दियो, भूत लागेकोलाई जाति गर्यो, अनि मुर्दालाई उठायो। यति गर्दा हामी स्वर्ग जाने भएन, पाप क्षमा भएन। आखिरमा प्रभु यीशु मसीहले आफ्नो प्राण कलवरी क्रुसमा दिनुभयो। अनि उहाँले कलवरी क्रुसमा प्राण दिँदाखेरि चाहिँ it is finish भनेर भन्नुभयो। अनि उहाँले आफ्नो प्राण चाहिँ कलवरी क्रुसमा दिनुभयो। अनि दिँदाखेरि चाहिँ उहाँलाई कोर्राले हिर्कायो। त्यो चाहिँ मैले अब सुन्दैछु त्यो दिन।
कोर्राले हिर्कायो, उहाँलाई कुट्यो, थुक्यो, सब प्रकारको गर्यो। अनि आखिरमा प्रभुले चाहिँ सबैलाई क्षमा नै दियो अनि सब पुरा भयो भनेर प्राण त्याग्नु भयो। अनि प्रभु मर्नु भएछ, गाड्नु भएछ, फेरि तेस्रो दिनमा जिउँदो भएर कहाँ जानुभयो त? स्वर्ग जानुभएछ है। हामी आफ्नो आफ्नो देश हुन्छ, फर्केर जान्छौँ। मलाई चाहिँ त्यो एकदम मेरो मनमा लाग्यो, अरे प्रभुको देश स्वर्ग रहेछ, कहाँ गयो अहिले प्रभु यीशु मसीह? अमेरिकामा छैन, इङ्ल्यान्डमा छैन, स्वर्गबाट आएको स्वर्गमा गयो। एकदम यो कुराले मलाई विश्वास पनि भयो अनि मलाई विश्वास लाग्यो। अनि भाइजीले अर्को एउटा कुरा पनि भन्नुभयो, कसरी एउटा घरमा एउटा नानी र आमा थियो, त्यो उसको बाउको चाहिँ कुरा गरेन। अनि त्यो नानी चाहिँ सुताएर आमा चाहिँ बाहिर गएको थियो, के कारणवश घरमा आगो लाग्यो। अनि त्यो आगो लाग्दाखेरि चाहिँ अब आमाले गुहार माग्यो, तर कसैले पनि हेल्प गर्नु सकेन। र त्यति बेला चाहिँ आमा आफै नानीको प्रेमले, मायाले जल्दै गरेको आगोको बिचबाट त्यो नानीलाई पक्रेर बाहिर निकाल्यो। अनि त्यो नानीलाई सुरक्षित राख्यो, तर उसको आमाको चाहिँ हातमा, मुखमा त्यो जल्दै गरेको अब दागहरू काठहरूले लागेर ऊ चाहिँ अब जल्यो, अलिक जख्मी भयो। अनि त्यो शीर्षक चाहिँ थियो जख्मी हात भनेर। अनि पछि त्यो नानीलाई बढायो पढायो, ठुलो भयो। पछि चाहिँ फेरि त्यो नानीलाई आमाले सधैँ प्रेमसित नै हुर्काए बढाए। तर एक दिन त्यो नानीले भन्यो, आमा आज म मेरो साथीलाई लिएर आउँछु, तिमी चाहिँ देखा नपर्नु भनेर भन्यो। अनि साँच्ची नै साथीलाई लिएर आयो, अब बसेर खानासाना खायो। जाने बेलामा चाहिँ उसको आमाले देखा पर्यो। अनि आमाले देखा पर्दाखेरि उसको साथीले भन्यो, ऊ को तिम्रो आमा हो भन्दाखेरि उसले आमा होइन, ऊ त नोकर्नी पो छ भन्यो। अनि त्यसो भनेर त्यो साथीलाई पुर्याउनु गयो। पुर्याएर आउँदाखेरि त आमा रोइरहेको रहेछ अरे। अनि किन रोएको आमा भन्दा झन् रोयो, झन् रोयो। अन्त कसरी म तिमीलाई
महारानी त्यति मात्रै मागेको हामीले। बिचरा एउटा गाडी।
किन यस्तो घन्टौँ लागेको?
अनि
कसको हो तपाईँको म्युट? एकदमै टिभी हेरेर या के हेरेर त नसुन्नु होला है प्लिज। तपाईँहरूले सुन्ने हो भने प्रभुको उपस्थितिमा गवाही सुन्नुहोस्। त्यो टिभी हेरेर अरू हेरेर सुन्ने हो भने बरु आउट भएर जान सक्नुहुन्छ।
अनि त्यो आमा चाहिँले त्यसरी रोएको देख्दाखेरि छोरीले भन्यो अरे, आमा किन रोएको? अघि मैले मेरो साथीलाई तिमी नोकर्नी हो भन्दा रोएको भन्दाखेरि आमा झन् साह्रो रोयो अरे, झन् साह्रो रोयो अरे। किन रोएको त? तिमीलाई म कसरी आमा भन्नु? संसारमा मेरो कलेजको साथीको आमाहरू त कति सुन्दरी सुन्दरी छ, तिमीलाई मेरो आमा भन्यो भने त मलाई खिसी गर्छ भने अरे। अब कति त्यस्तो छोरीहरू पनि हुनुसक्छ, त्यही आमाले हुर्काई बढाई, त्यही आमालाई आमा भन्नु चाहिँ लजाई। अनि त्यसो भन्दा आमा रोयो। अनि आमाले भने, तैँले मलाई यो पनि सोध्नु सक्थिस् कि म किन यस्तो भएँ भन्दा, मैले सोधिनँ भनेर भन्दा आमा तैँले भन्नु सुरु गर्यो, तँ सानो थिइस्, के कारणवश घरमा आगो लाग्यो, तँलाई भित्र सुताएको थियो, तर कसैले पनि तँलाई त्यो जल्दै गरेको आगोबाट निकालेन। तर मेरो हृदय चाहिँ तेरो प्रतिको प्रेमले यति साह्रो विचलित भयो, त्यो जल्दै गरेको आगोको बिचबाट मैले चाहिँ तँलाई टिपेर बचाएँ। अनि म चाहिँ आज यस्तो कुरूप भएँ। म त सुन्दरी थिएँ, म त राम्री थिएँ, तर तँलाई बचाउनुको खातिर, तँलाई प्रेम गरेको खातिर चाहिँ आज म यस्तो कुरूप भएँ। अब जस्तै जलेको मान्छेहरू त अलिक मुखहरू तन्केको हुँदो रहेछ, राम्रो हुँदैन रहेछ होइन। अनि त्यस्तो भयो भन्दा छोरीले त्यो आमाको कुरा थाहा पाएर, उसलाई थाहा थिएन रहेछ, आमा र छोरीको मेलमिलाप भयो अरे, अङ्कमाल गरे अरे, रुयो अरे। अनि आमा आजदेखि तपाईँ संसारमा मेरो लागि सबैभन्दा सुन्दरी आमा हो, तिमीले मलाई बचाउनुको लागि कुरूप भइछौ भनेर भने अरे। त्यसरी चाहिँ अब भाइजीले त्यो कुरा बताइरहनु भएको छ, जोर्डन भाइजीले। अनि जसरी त्यो आमाको प्रेम थाहा नहुँदा छोरीले नोकर्नी पनि भन्यो, त्यस्तै आज संसारमा प्रभु यीशु मसीहको प्रेम थाहा नपाउँदाखेरि सानो जात सानो धर्म भनेर मान्छेले एकदम विरोधहरू गर्छ, तर त्यो चाहिँ प्रभुको प्रेम थाहा नपाएर तिम्रो लागि प्रभु यीशु मसीह चाहिँ क्रुसमा मरेको हो, प्रभु यीशु मसीह क्रुसमा टाँगेको हो, थुकाइ कुटाइ सब सहेको भनेर एकदम आज तपाईँहरू जसरी आमा र छोरीको मेलमिलाप भयो नबुझ्दाखेरि नोकुर्ने भन्यो, त त्यस्तै आज प्रभु यीशु मसीहसँग तपाईँहरू पनि मेलमिलाप गर्नुहोस्, किनभने हामी सबैजना पापी छौँ, तपाईँ पापी हुनुहुन्छ भनेर। अनि त्यति बेला म फ्रन्ट लाइनमा थिएँ, मैले एकदम थाहा गरेँ म पनि पापी रहेछु। अनि मेरो अर्को एउटा प्रश्न थियो, यो संसार यो सबै पृथ्वी कसले बनायो होला भनेर त बाइबलमा लेखेको रहेछ। त्यही दिन पढेर सुनाउनु भयो, आदि में परमेश्वर ने आकाश और पृथ्वी की सृष्टि की। अरे आकाश र पृथ्वी बनाउने परमेश्वर त प्रभु पो हुँदो रहेछ। एकदम मेरो एउटा प्रश्न थियो, त्यो प्रश्नको उत्तर चाहिँ मैले पाएँ। अनि भाइजीले भन्नुभयो प्रभु यीशु मसीह बाहेक अरू कसैले पनि स्वर्ग लानु सक्दैन, किनभने प्रभु यीशु मसीहले चाहिँ क्रुसमा रगत बगायो अनि त्यो रगतमा चाहिँ जीवन छ। जस्तै हामी लेबीमा चाहिँ हेर्छौँ, कुनै पनि जीवित प्राणीमा चाहिँ जीवन हुन्छ, त प्रभु यीशु मसीहको रगतमा पनि जीवन छ। त यदि तिमीहरूले आफ्नो पाप मानिलियौ भने प्रभु यीशु मसीहको रगतले पाप धोइदिन्छ अनि तिमीहरूले नमर्ने जीवन पाउँछौ, अनन्त जीवन पाउँछौ भनेर भन्नुभयो। एकदम यो कुरा मैले बुझेँ। मेरो मनमा शान्ति थिएन है, एकछिनको शान्ति मलाई मन पर्दैन थियो। मैले पनि यो जीवन पाउने रहेछु नमर्ने, किनभने मलाई साह्रो डर लाग्थ्यो, पानीदेखि नि डरै, आगोदेखि पनि डरै, जेदेखि पनि डरै लाग्थ्यो। तर प्रभु यीशु मसीहको रगतले पाप धोएपछि चाहिँ तिमी प्रभुको छोरी हुन्छौ, छोरा हुन्छौ भनेर यसरी वचन दिनुभयो। मैले त्यो वचन जति दियो एकदम विश्वास लाग्यो, त्यति नै बेला मैले विश्वास गरेँ। अनि पछिबाट फेरि भाइजीले भन्नुभयो, आज कस कसले चाहिँ प्रभुलाई चाहिँ आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नु चाहन्छ, प्रभु यीशु मसीहसँग मेलमिलाप आज कतिले गर्छ, जतिले गरेको छैन त्यो जन्मँदैको क्रिस्चियन चाहिँ होइन, जन्मँदै चाहिँ हामी पापी हो, तर म पापी छु भनेर चाहिँ आफ्नो पाप मानिलिनुपर्छ भनेर भन्दा मैले सबभन्दा पहिला हात उठाएँ त्यो हलमा। हामी यस्तै थियो होला 50-60, सबभन्दा पहिला चाहिँ मैले हात उठाएँ। अनि मैले आफ्नै प्रकारले भने, हे प्रभु यीशु, म त पापी छु, मेरो नाम शान्ति हो, तर मेरो मनमा शान्ति छैन, म त एउटा कट्टर हिन्दू परिवारबाट आएको हो, तर तपाईँले पो मेरो लागि बलिदान भएर मरी गाडी जी उठेछ, अनि तपाईँको रगतमा चाहिँ पाप क्षमा रहेछ, अनि तपाईँको रगतमा अनन्त जीवन पनि रहेछ, त्यो रगतले मेरो पाप धोइदिनुहोस्, मलाई शान्ति दिनुहोस् भनेर मैले यता हृदयबाट यसरी प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि साँच्चै मेरो हृदयमा मैले देख्दिनँ केही पनि, तर मेरो मनमा शान्ति आयो। अनि त्यति नै बेला मैले नयाँ जीवन पाएको मैले अनुभव गरेँ, नमर्ने जीवन। अब यो चाहिँ आत्माको कुरा हो, शरीरमा त मर्छ, आत्मामा चाहिँ अब म नमर्ने यो कुरा मलाई पक्का थाहा भयो। अनि एक प्रकारको मलाई खुसी हल्का लाग्यो मलाई। अनि त्यसपछि भाइजीहरू आएर आजदेखि तिमी चाहिँ प्रभुको छोरी भयौ भनेर जतिले ग्रहण गरे सबैसित हात मिलायो। अनि मलाई झन् खुसी लाग्यो, किनभने मैले यति सानो प्रार्थना गरेँ, अरे म प्रभुको छोरी भएँ भनेर मेरो विश्वास पनि बढ्यो। र त्यसपछि अब छुट्टी भएर त्यो चाहिँ थियो जनवरी महिना 1971, 3 दिनको सेवा थियो, तर 3 दिनमा चाहिँ कुन दिन मैले ग्रहण गरेको त्यो चाहिँ याद भएन, 15, 17, मलाई लाग्छ 16। अनि त्यसपछि चाहिँ हामी सेवा सकेर घर गयौँ। घर गएपछि मैले खुसीले आमालाई भने, आमा आज त मैले मेरो पाप क्षमा पाएँ, प्रभु यीशु मसीहलाई ग्रहण गरेँ भनेको त आमाले त मलाई भन्नुभयो, हाम्रो यति ठुलो खानदानमा तैँले नाकमा गु लगाएर आएछस्। एकदम आमा त रिसाउनु भयो। म पनि के भएँ, अरे मैले त यस्तो प्रभुलाई पाएको, मेरो पाप क्षमा भएको, अब एकैछिनमा चाहिँ सबै कुरा बुझ्दैन रहेछ। मलाई पनि कस्तो दुई धार भयो, अरे मैले के भुल गरेँ भनेर मेरो हृदयमा द्वन्द्व भयो, लडाइँ भयो, फाइटिङ भयो। अरे मैले त प्रभुलाई पाएको, मेरो पाप क्षमा भएको, फेरि आमाले यसो भन्छ। अब मेरो आमा त एकदम सिधा सादा इलिटरेट हो। अनि उहाँले त्यो कुरा बुझ्नु पनि भएन। अब कहाँ स्वर्गको कुरा, कहाँ अब आमाले शरीरमा भन्नुभयो। त्यस कारण नेपालमा यो कहावत चाहिँ एकदम चल्छ कि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड। अब मेरो आमाको लागि चाहिँ खुर्पाको बेड भयो, मेरो लागि चाहिँ श्रीखण्ड भयो। यसकारण द्वन्द्व भयो अब त्यहाँ। तर पनि मैले भुल गरिनँ, मैले त प्रभुलाई पो अप्नाएको हो भनेर मैले एकदम सोचेँ। अब त्यसपछि दिन दिन मैले यो पाठ पूजाहरू गर्नु छोड्दै छोड्दै गयो। झट्टै त छोड्नु सकेन, तर यो नयाँ नियम बाइबल प्रेरित पढ्दाखेरि अब हामी त एकदम बिहान बेलुका आरती गर्ने, यो थालमा 5वटा त्यो छिमी बत्तीहरू दियाहरू जलाएर, अनि त्यसो गर्दाखेरि एकदम त्यहाँ लेखिएको रहेछ एउटा झाँक्रीले प्रभुलाई पाएछ, अनि त्यो झाँक्रीले उसको सरदमहरू सबै जलाएछ। जलाउँदाखेरि त 50,000को रहेछ। अनि मेरो मनमा लाग्यो आची तेरो त 50,000 कति पनि होइन, त्यत्रो 50,000को त उसले जलाएछ, म किन नजलाउँ भनेर त्यति बेलासम्म चाहिँ मैले त्यो गीता रामायण धर्मशास्त्रहरू पनि सबै थियो, पूजापाठको सबै थियो। अनि मैले पहिला सुरु चाहिँ त्यो पूजापाठ गर्ने धुपदानीहरू त्यो सबै चाहिँ मैले कोही बेचिदिएँ, कोही कसैलाई दिएँ। त्यहाँदेखि पछिबाट कलकत्ताबाट मेरो दादा चाहिँ ब्यारिस्टर हुनुहुन्छ, अनि उहाँ आएर यो कुरा सुनेछ, एकदम रिसाउनु भयो, थप्पड लाउनु भयो। अनि दादाले चाहिँ ट्रेनमा जाँदाखेरि पनि यो सानो गीता बोकेर जानुहुन्थ्यो, पढ्नुहुन्थ्यो र गीताहरू खै भनेर सोद्धा मैले जलाइदिएँ भने, तेरो ईश्वरले जला भन्यो भने मैले यही भने, किताब पढ्दै जाँदाखेरि यस्तो जलाएको कुरा पाएँ अनि मैले पनि जलाइदिएँ भनेर भन्दा एकदम उहाँले विरोध गर्नुभयो।
सार्नु पर्ने साह्रो पर्छ।
तर मैले चाहिँ के भयो भने त्यो मसँग जतिजना भाइहरू थियो, मेरै दवालको साथीहरू, भाइहरू बहिनीहरूलाई मैले एकदम यो उद्धार मुक्तिको कुरा सुनाएँ। यद्यपि घरबाट मलाई चाहिँ विरोध गरेकै छ, सुनाउँदाखेरि उनीहरूले पनि हेर स्वर्ग त प्रभु यीशु मसीहले मात्रै लाँदो रहेछ, हामी त पापी रहेछौँ, पाप क्षमा हुनु पर्दो रहेछ भन्दा चाहिँ उनीहरू, हामीले त नसुनेको कुरा, नभए त क्रिस्चियन धर्म क्रिस्चियन धर्म भन्थ्यो। अनि मैले उनीहरूलाई पनि बोलाएर सेवातिर लानु थालेँ। अनि जाँदा जाँदा हामी धेरै हुँदै गयौँ, थप्दै गयौँ, थप्दै गयौँ। अनि यसरी जाँदाखेरि मान्छेहरूले धेरै विरोध गर्नु थाल्यो। अनि हाम्रो घरमा चाहिँ फेरि मान्छेहरू घृणा गर्नु थाल्यो, विरोध गर्नु थाल्यो। अनि यस्तो खेताला पातहरू पनि आउनु थाल्यो, किनभने यिनीहरू चाहिँ क्रिस्चियन भयो भनेर। र मैले कसैलाई पनि परवाहै गरिनँ। वरिपरि छिमेकीहरू साधुहरू थियो, यो साधुहरूले साह्रो विरोध गर्यो। तर पनि म त अब त्यति बेला कति बुझेको थिइनँ, उनीहरूसँग एकदम जुवाब पनि लागेँ। अनि त्यस्तो हुँदै जाँदाखेरि एक दिन के भयो भने मैले यो सबै मेरो जति धर्मशास्त्रहरू थियो, एकदम दामी दामी ठुल्ठुलो किताब त्यहाँ कलरमा थियो। अनि मैले पनि त्यो 50,000 त जलायो, मेरो त यति होइन भनेर सबै मैले मेरो द्वालको भाइहरूलाई भने, म भोलि किताब जलाउँछु फलाना दिन, तिमीहरू पनि आउनु भनेर त्यस्तो भन्नु मन लाग्यो। अनि चाराली भन्छ अलिक बस्तीको बाटोमा ठिक्क त्यो सबै लगेर मैले जलाइदिएँ। जलाइदिँदा चाहिँ ठुलो द्वन्द्व भयो, अरूले विरोध गर्नु आयो, त्यो किताबहरू म हामीलाई देऊ, हामीलाई बेच भन्यो। मैले झुटा कुरा म किन बेच्नु, मैले त्यहाँ सत्य पाइनँ भन्यो। अनि मैले जलाउँदाखेरि चाहिँ अब शान्तिले यसरी किताबहरू सब धर्मशास्त्रहरू जलायो भने मसँग झगडा गर्नु आयो। मैले भने तिमीहरूको घरको मैले जलाइनँ, मेरो घरको मेरो खुसी, मलाई प्रभुले स्वतन्त्र दिएन, जला भन्यो, मैले जलाइदिएँ भने। मेरै भेना पनि काठमाडौँकै हुनुहुन्छ, उहाँले पनि शान्तिले सबै यसो गर्यो भनेर विरोध गर्नुभयो। र मैले त्यो पनि भने, भाइ भेना तपाईँको घर जलाएको होइन, मेरो घरको मेरो खुसी, मेरो घरको जलाएँ भनेर। यसो गर्दा म चाहिँ अब के ओठे जवाब दिने भएँ। अनि अघि बढ्दै बढ्दै गएँ। हुँदै जाँदाखेरि अब हाम्रो घरमा चाहिँ मान्छेहरू आउनु छोड्यो, हामीलाई विरोध गर्यो। अन्त अझै यस्तो हुँदै हुँदै जाँदाखेरि धेरै ठाउँमा भनाभन पनि पर्यो। त्यति बेला मलाई थाहा थिएन डिस्कस गर्नु हुँदैन रहेछ। म चाहिँ डिस्कस गर्थेँ, अनि फेरि जित्नु खोज्थेँ। तर पनि जे होस् प्रभुले मलाई सहायता गर्नुभयो। अनि मेरो आफ्नो मान्छेहरूले अब मलाई कसैले पागल भयो भनेछ, कसैले के, कसैले चाहिँ अब यसको त विवाह भयो प्रभुसँग, के के उताउलो कुराहरू के के भन्यो। र जे होस् मैले एल्सदाईमा पनि बप्तिस्मा नलिँदै पनि अरूहरूले प्रचार गर्दा मलाई पनि एकदम जोस आउँथ्यो। अनि मैले पनि सानो सानो गवाई दिनु चाहन्थेँ। तर हाम्रो फुडोङ आपा बडो होसियारी हुनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो, नानी त्यो हिन्दूको कुरा नगर अनि बुद्धिस्टको कुरा नगर, खालि प्रभु यीशु मसीहलाई तिमीले कसरी पायो त्यो मात्रै भन ल भनेर भन्नुहुन्थ्यो। अनि म त्यसरी भन्दाखेरि मेरो साहस पनि बढेर जान्थ्यो। र यसो हुँदा हुँदा एक दिन के भयो भने अब घरमा यो भदौको महिना थियो, अनि त्यहाँ पानीहरू परिरहेको थियो मनसुनको समयमा। मलाई हठात के भयो भने यो खुट्टा एकदम दुखेर आयो। केही रोगहरू त थिएन, साह्रो खुट्टा दुख्यो। अनि जे भए पनि मैले चाहिँ त्यति बेला मण्डलीसँग साह्रो सम्बन्ध राख्थेँ। जे भने एल्सदाईमा नै गएर आप्पालाई भन्थेँ। अनि आप्पालाई खबर पठाएको, आप्पाले पिटरसँग अप्पु र सुकमान दाजुलाई पठाउनु भएछ। अनि उहाँ आइवरिकन प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्दा अलिकति जाति भयो मलाई, तर फेरि राति भएपछि एकदम साह्रो भएँ म, एकदम खुट्टा दुखेको दुखेको यस्तो पाराले दुख्यो कि सुईले घोचेको जस्तै भयो। अनि म त कोठा कोठा गएँ, किन यस्तो भयो मलाई भनेर मैले सम्झेँ। मैले सुनेको थिएँ सुमित्रा दिदीले भन्नुहुन्थ्यो कि हामीले घरमा देउता देवीको नक्सा राखेको छ भने शैतानले भन्छ अरे म तेरो हृदयमा त छुइनँ तर तेरो कोठामा छु भन्छ अरे, र प्रार्थना सुनाइ हुँदैन अरे भन्नुहुन्थ्यो। अनि त्यो कुरा मलाई ठ्याक्कै लाग्यो, ठिक पनि कोठातिर छ होला देउता देवीको नक्सा भनेर म गएर सबै हेरेँ। तर त्योभन्दा पहिला मैले जलाइसकेको थिएँ सबै। अनि मेरो आमाले चाहिँ फेरि देउता देवीको नक्सा एकदम मान्ने, अनि आमाले पनि पछि पछि अलिअलि विश्वास गर्दै थियो र मलाई त साह्रो भयो। अनि म त सहनु सकिनँ। अनि मैले आमालाई भने, आमा एकदम मलाई साह्रो भयो, म त अब त्यति बेला एल्सदाईबाट कोही आउनु पर्यो भने पनि टाइम लाग्थ्यो, गाडीहरू पनि अब बाटो राम्रो थिएन र साह्रो दुख्यो मलाई त, म त सहनु सकिनँ, प्रार्थना गरिदिनु नि भने। अनि तँ आफै गर भने। अनि मैले प्रार्थना गरेँ, तर केही पनि भएन मलाई, दुखेको दुखेकै दुखेको दुखेकै। अनि मैले सुनेको थिएँ त्यति बेला मैले प्रभुलाई पाएको एक साल पनि भएको थिएन, प्रभु बोल्नुहुन्छ भनेर सुनेको थिएँ। अनि बाइबल पढ्नुपर्छ भनेर मैले यसरी बाइबल के छ भनेर खोल्दाखेरि भजन 81 निस्क्यो। त्यहाँ 81 यस्तो लेखेको छ, त्यहाँ मैले 10 पददेखि पढेँ। कसैले पढिदिनुहुन्छ? भजन 81 को 10, 11, 12।
म परमप्रभु तिम्रो परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो। आफ्नो मुख पुरा खोल र म त्यो भरिदिन्छु दिनेछु। तर मेरा प्रजाले मेरो आवाज सुन्न चाहेन र इस्राएलले मलाई चाहँदै चाहेन।
एकछिन 8देखि रहेछ, 8, 9, 10,
हे मेरो प्रजा, हे मेरो प्रजा, सुन, तिम्रो विषयमा म साक्षी दिनेछु।
8देखि।
हे इस्राएल, तिमीले मेरो कुरा सुन्न चाहन्छौ भने तिम्रो मध्यमा कुनै पराई देवता हुनु हुँदैन। तिमीले कुनै पराई देवतालाई दण्डवत गर्नु हुँदैन। म परमप्रभु तिम्रा परमेश्वर हुँ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो। आफ्नो मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मेरो आवाज सुन्न चाहेन र इस्राएलले मलाई चाहँदै चाहेन।
Thank you. अनि यति पढिसकेपछि मैले प्रभुले मलाई बुझाउनु भयो, मेरोमा चाहिँ मलाई मिश्र देशबाट अथवा संसारबाट नरकबाट बचाउने चाहिँ प्रभु हो, तर मैले चाहिँ मेरो घरमा चाहिँ के रहेछ, पराई देवताहरू रहेछ। एकदम मलाई प्रभुले बुझाउनु भयो। अन्त मैले कोठा कोठामा गएर हेरेँ, कहीँ पनि छैन देवता देवीको नक्सा, सबै मैले जलाइसकेको रहेछु पहिल्यै। तर प्रभुले छ भन्दैछ, प्रभुले छ भनेपछि त अब त्यो झुट्टा कुरा होइन। अन्त मैले आमालाई गएर भने, आमा एकदम प्रभुले त यसो भन्दैछ, तेरो घरमा पराई देवता नहोस् भन्दैछ, तिमीले मलाई चाहन्छौ कि नक्सालाई चाहन्छौ? किनभने हामी चाहिँ यो सरस्वती देवीलाई चाहिँ साह्रो मान्ने, यो चाहिँ विद्याको देवी भनेर हामी पूजा गर्थ्यौँ। र मलाई लाग्यो आमाले ठिक पनि मैले सबै जलाउँदाखेरि त्यो चाहिँ लुकाएको छ होला जस्तो लाग्यो। अनि प्रभुले छ भन्दैछ, आमा मलाई चाहन्छौ भने म त बाँच्दिनँ, अब यति साह्रो सहनु सक्दिनँ, यति साह्रो थियो, चाहनुहुन्छ भने तपाईँको बगस म खोल्छु, तपाईँले त्यहाँ राख्नु भएको छ होला, यसो भन्नु आयो आमालाई पनि। म त एकदम कडासित। अनि आमाले यसले के के भन्छ भन्छ भनेर चाबी मागेँ, मैले चाबी खोलेर पल्टाउँदै गएँ, पल्टाउँदै लुगाहरू त सरस्वतीको नक्सा रहेछ। मेरो हृदय यति फुटेर आयो है, प्रभु कति महान, कहाँ स्वर्गमा हुनुहुन्छ, म कहाँ पृथ्वीको एउटा धुलो हो, तर बगसभित्र राखेको सरस्वतीको नक्सा प्रभुले देखेर तेरो घरमा कोही पराई देउता नहोस् भनेर यस्तो वचन दिनुभयो। म त एकदम त्यति बेला नयाँ 1 सालको। अनि मैले हेर्नुहोस् त आमा, प्रभुले कसरी यो कुरा निकाल्नुको लागि मलाई यस्तो रोग लिएर पनि प्रभु बोलिरहनु भएको छ भनेर भन्दा आमा पनि छक्कै पऱ्यो। निकाल्यो, निकालेर एक कुनामा भित्र घरभित्र नै सिमेन्टको थियो। अनि एकदम मैले प्रस्ताव गरेँ, आमालाई पनि के राखेँ, आमाले पनि घुँडा टेक्यो, आमा प्रभुसँग केही लुक्दैन, यस्तो घरमा रहेछ र आज मलाई यस्तो साह्रो यो दर्द भइरहेको छ, अब म सहनु पनि सक्दिनँ। कोठा कोठामा म त एकदम हिँडेको दुकुरेको दुकुरेकै गर्थेँ, के चिरेर मलाई मासु चिरेर खोर्सानी नुन हालिदिएको जस्तो त्यस्तो अनुभव। अनि टुक्रा टुक्रा पारेर मैले क्षमा मागेँ, पश्चाताप गरेँ, प्रभु मैले थाहा गरिनँ, तर तपाईँले वचन दिनुभयो तेरो घरमा पराई देवता नहोस् भनेर। अनि त्यति बेला नै जलाइदिएर, जब जलायो अनि आमिन भन्यो, मेरो दुख्नु एकदम त्यति नै बेला जाति भइगयो। अनि आमा पनि छक्कै पर्यो, आमाको पनि विश्वास बढ्यो, मेरो पनि विश्वास बढ्यो। हाम्रो प्रभु चाहिँ कति महान है, सानो सानो कुरा पनि याद गर्नु हुँदो रहेछ। सुमी बडीले भन्नुभएको, तिम्रो हृदयमा त म छुइनँ, तर तिम्रो घरमा छ भने पनि प्रार्थना सुन्दैन प्रभुले, तेरो हृदयमा त छुइनँ, तेरो घरमा छु म भन्छ अरे। यसै कारण कतिजनाले चाहिँ अब प्रभुलाई पाइसकेपछि देवता देवीको नक्साहरू जलाउँछ। मैले पनि जलाएको हो, तर यसरी छोडिएछ। अनि त्यसपछिदेखि मेरो पनि विश्वास बढ्दै गयो र धेरै विरोधहरू पनि आयो। अब गाउँमा वरिपरि सबैजना नै अन्य जातिहरू अथवा अविश्वासीहरू, म मात्र प्रभुलाई पाएको। अब सबैले विरोध गर्नु थाले, तर मैले उनीहरूलाई खेतालाहरू आउँदैन अरे, के गर्दैन अरे, मैले परवाह छैन, तिमीहरू नआएर तिमीहरूले विश्वास नगर परवाह छैन, म चाहिँ गर्छु भनेर मैले यस्तै ओठी जवाफै दिएँ। कतिले मलाई मन परायो, कतिले राम्रो भनेन। अनि यसरी म प्रभुमा बढ्दै बढ्दै गएँ। अनि 7 दिनको एक हप्ता हुन्छ, तर म चाहिँ यस्तो जोस हुँदो रहेछ सुरु सुरुमा म चाहिँ 7 दिन सेवामा जान्थेँ। कोही बेला एल्सा दाईको सिस्टर्स मिटिङ सकेर फेरि लोकलतिर पनि जान्थेँ, एल्सा दाईको सेवा सकेर आएर फेरि लोकलको सेवा पनि जान्थेँ। यस प्रकारले मलाई चाहिँ होम्सको दाजुभाइहरूले दिदीबहिनीहरूले धेरै मलाई माया गर्थ्यो अनि धेरै मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो र म चाहिँ यसरी उनीहरूको प्रेममा बढ्नु थालेँ। एकपल्ट हाम्रो घरमा म त थाहा पनि छैन, स्पेसल मिटिङहरू राख्दा चिया पानी खुवाउनुपर्छ भनेर पनि मलाई त थाहा थिएन। अनि मार्था दिदी हुनुहुन्थ्यो, फुर्बा दिदी हुनुहुन्थ्यो, उहाँले मलाई भन्यो, बहिनी नातन दाजुले भन्नुभयो तिम्रो घरमा सेवा राखे कसो होला त भने, म त हुन्छ हुन्छ भने उत्ताउलो प्रकारले कुरै नबुझी अनि सेवा राखेँ। यति धेरै मान्छे आयो, भरे त चिया पनि दिनु पर्दो रहेछ, खाजाहरू पनि दिनु पर्दो रहेछ। अब मेरोमा त त्यति बेला पैसा थिएन, भर्खर कमर्सियल सकेर पास भएँ, घरमै थिएँ। अब यो सबै चाहिँ होम्सको दाजु दिदीहरूले भार उठाइदिनु भयो। कसैले 10 किलो दुधहरू लिएर आउनुभयो, कसैले रोटीहरू लिएर आउनुभयो, कसैले चिनी, अनि किचनमा पनि सबै उहाँहरूले नै गरिदिनु भयो। म एकदमै आभारी छु। उहाँहरूले चाहिँ मलाई यस प्रकारको प्रेममा उहाँहरूले बढायो। मेरो कति भुलै भए तापनि उहाँहरूले सहिदिनु भयो, मेरो भुलको उहाँहरूले वास्ता गर्नु भएन। अनि उहाँहरूको प्रेममा म बढ्दै गएँ। उहाँहरूकै दिदीसँग म कता कता भिजिट जानु पनि सिकेँ। अनि म कहिले पनि घरमा बस्दिनँ थिएँ।
त्यो एक दिन चाहिँ आमालाई साह्रो परेछ र आमाले फुडुङ आपालाई भन्नुभएछ, शान्ति त 7 दिनको एक हप्ता हुन्छ, 7 दिन घरमा बस्दैन भन्नुभयो। भन्दाखेरि आपाले फेरि मलाई बोलाएर, कति ज्ञानी उहाँहरू, अब उस्तै हो भने आपाले के भन्नु सक्थ्यो है, तिम्रो छोरी कहीँ गएको होइन, सिनेमा ड्रामा होइन, प्रभुको सेवामा जाओस् न भन्नु सक्थ्यो। मैले पछिबाट बुझेँ। र आपाले के भन्नुभयो मलाई बोलाएर, नानी तिमी 7 दिन सेवामा जाँदो रहेछौ, अब चाहिँ घरमा बसेर आमालाई पनि सहायता गर्नु ल, आमा एक्लो हुँदो रहेछ, तिमी सधैँ जाँदाखेरि आमालाई साह्रो पर्दो रहेछ। कति राम्रो कुरा लाग्यो क्या त्यो कुरा। अनि म घरमा बसेर आमालाई चाहिँ मैले सहायता गरेँ। अनि आमाले पनि प्रभुलाई पाउनुभयो, उद्धार मुक्ति पाउनुभयो। अनि घरमा एउटा शान्ति आनन्द आयो। तर विरोध चाहिँ त्यतिकै भयो। मेरो दादा चाहिँ एकदम अब पढेको मान्छे हो, तर पढेको मान्छेले सबै कुरा त बुझ्दैन रहेछ। अनि उहाँले मलाई घरबाट निक्लेर जा, अब हाम्रो घरमा यस्तो क्रिस्चियन धर्म तैँले यसरी लिएर आइस यस्तो भन्यो। तर मलाई डर लागेन। मैले भने दादा केही छैन, म त पापी रहेछु, मेरो पापो क्षमा भएको त, म त क्रिस्चियन भएको होइन त, म धर्ममा फसेको होइन त, मैले त स्वर्ग पृथ्वीको मालिकलाई पाएको हो। तपाईँ पनि विश्वास गर्नुहोस् न, तपाईँ पनि पापी रहेछ, तपाईँको पाप पनि क्षमा हुने रहेछ, अनि मरेपछि स्वर्ग जाने रहेछ, म त ढुक्कै छु भनेर मैले दादालाई नि यसो भने। अनि पहिला त विरोध गर्नुभयो, तर उहाँ पढेको मान्छे भएको कारणले उहाँले पनि अन्डरस्ट्यान्ड गर्नुभएछ। पछि चाहिँ मेरो लागि पनि प्रार्थना गरिदिनु भनेर उहाँले भन्नुभयो। अनि यस प्रकारले घरमा दुःख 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 आउँदै गयो। अब दादाले हामीलाई पैसा पठाउँथ्यो, 3जना भदा भदैनी मसँगै होम्समा, डक्टर ग्राम्स होम्समा पढ्थ्यो, म चाहिँ कमर्सियलमा थिएँ। पैसा रोकिदिनु भयो। पैसा रोक्दाखेरि त्यति बेला भिजिट गर्थ्यो एल्सादाईबाट, आपा आएर सोध्यो मलाई पनि अनि आमालाई। अनि आमाले त भन्नुहुन्न थियो। अनि अहिले पैसा रोक्यो भन्दाखेरि आपाले भिजिट गर्नु आएर, हामी प्रार्थना गर्छौँ, मन नदुखाउनुहोस् आमा, तपाईँको छोरालाई प्रभुले कहाँ निमटेर पनि पैसा पठाउनु लाउँछ भन्नुभयो। म पनि थिएँ सँगै। साँच्ची नै 3 महिनापछि फेरि दादाले पैसा पठाउनु थाल्नुभयो। अनि कस्तो हाम्रो प्रभु चाहिँ है, केही दिनसम्म हामीलाई त्यो दुःखमा जानु पर्थ्यो होला। अब हामी पढिरहेको अवस्थामा घरमा दुःख थियो, तर पनि फेरि पैसा पठाउनु थाल्यो। त्यसो गर्दा मेरो विश्वास पनि बढ्दै गयो। अनि अझै हुँदै हुँदै जाँदाखेरि धेरैले विरोध पनि गर्यो, तर कतिले प्रभुलाई ग्रहण गर्यो। मेरो द्वालको भाइहरूलाई चाहिँ मैले सेवामा लिएर जान्थेँ, तर अब नजानेको कारणले मैले ग्रहण गरेँ। त्यो अल्टर कल हुन्थ्यो लास्टमा, को कोले ग्रहण गर्छ हात उठाओ भन्थ्यो। त्यति बेला मैले चाहिँ त्यो भाइहरूलाई कोट्याएर तिमी पनि ग्रहण गर न, तिमी पनि ग्रहण गर न भनेर फोर्ससित मैले भन्थेँ। तर कतिले गर्यो, कतिले गरेन। 3 महिनाभित्रमा हामी त एउटा ठुलो झुन्ड भइगयौँ। अनि अरू मान्छेहरूले धेरै विरोध गर्दै थियो, यिनीहरू अलिक चुपचाप रहनु थाल्यो। यसरी प्रभुले मलाई सहायता गरिरहनु भयो। बुझ्नु त कति धेरै कुरा त बुझेन, र पनि मैले जुन प्रभुलाई पाएँ, उद्धार मुक्ति चाहिँ मैले पाएँ। म क्रिस्चियन भएको होइन, म धर्ममा पसेको होइन। अनि प्रभु यीशु मसीह चाहिँ जिउँदो प्रभु हो, उसको रगतले मात्रै पाप धुँदो रहेछ, उसको रगतमा चाहिँ अनन्त जीवन रहेछ भन्ने मलाई एकदम पक्का थाहा भयो। अनि यसो हुँदै हुँदै जाँदा पछि फेरि कतिजनाले के के भन्यो, अब प्रभुको सेवामा निस्क भनेर थुप्रैले सल्लाह दियो एल्सदाईबाट, कति फुल टाइम दाजुहरूले पनि। तर मलाई स्वतन्त्र लागेन, म बाँचिन्जेल मैले आमालाई हेर्नुपर्छ। अनि कतिले चाहिँ भन्यो, तिमी भालुको कान पक्रेको जस्तो तिमी प्रभुको सेवामा निस्किहाल भन्यो। मैले भने दाजु आज म निस्क्यौँला, भोलि मैले के भुल गरौँला, फेरि जा भन्ला, त्यति बेला म कहाँ जानु, अन्त म अहिले चाहिँ फुल टाइम निस्किँदिनँ, जबसम्म प्रभुले मलाई स्वतन्त्र गर्नुहुन्न भनेर मैले यसरी उहाँहरूलाई भने। तर समय आयो, प्रभुले मलाई वचन दिनुभयो। यो पहिला इतिहास 28:10 पहिला कसैले पढिदिनुहुन्छ? पहिला इतिहास 28:10।
अब होसियार होऊ, किनकि परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनका निम्ति चुन्नु भएको छ। बलिया हौ र यो गर।
अनि फेरि अझै प्रार्थना गर्दै गएँ। फेरि प्रभुले मलाई वचन दिनुभयो, पहिला इतिहास 29:11, त्यो पनि पढिदिनुहोस्।
हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै।
होइन, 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 दोस्रा इतिहास 29:11। हे मेरो बेटा ढिलाइ नगर।
हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो।
होइन, होइन, हे मेरो
हे मेरा छोराहरू हो, अब लापरवाह नहो, किनकि परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
अनि यो पदले प्रभु मसित बोल्नुभयो, एकदम प्रभुको सेवा गर्नुको लागि चाहिँ प्रभुले मलाई चुनेको रहेछ। अनि त्यति बेला चाहिँ यो 1980मा हो। यो वचन पाएपछि म चाहिँ फेरि गस्पेल रेडमा मलाई प्रभुले बर्डन चाहिँ नेपालपट्टि दिनुभयो। त्यति बेला भिक्टर बडा बडीसँग हाम्रो गायस भाइ मर्सी नामसर म एल्सा दाईबाट, म त फुल टाइम त होइन तर म सबै काममा सेवाहरूमा भाग लिने गर्थेँ। अनि त्यहाँ गएर बसेँ। त्यहाँ 3 महिना जस्तो बसेर गस्पेल रेड भयो। 3 महिनापछि फेरि भिक्टर बडाले भन्नुभयो, शान्ति चाहिँ यहीँ बस्नु, उता चाहिँ हामी चाहिँ फर्केर जान्छौँ भन्यो। अनि त्यहाँ सेवा गर्ने कोही छैन भन्यो। अब त्यति बेला त अब प्रभुको इच्छा बुझ्नु पर्ने रहेछ, सोध्नु पर्ने रहेछ, त्यो सबै केही थाहा भएन। तर त्यसो गर्दाखेरि फेरि हुन त भिजिटहरू भयो यताउति, तर फेरि म कालिम्पोङमा आएँ। कसैले भन्दैछ शान्तिले त कलिङ पाएको छ भनेर। अनि फेरि म कालिम्पोङमा आउँदाखेरि पञ्चनाथ आपाले मलाई सोध्नुभयो, अनि के पायो भनेर भन्दा मैले वचन देखाउँदाखेरि तिमी किन अल्याङ टल्याङ गर्छौ, प्रभुले यस्तो डाइरेक्ट कलिङ दिएको रहेछ, तिमी सेवामा निस्किहाल भनेर। त्यो दिन चाहिँ मङ्गलबारको दिन थियो। उहाँले प्रार्थना गरेर चाहिँ आजदेखि चाहिँ शान्ति चाहिँ मलाई चाहिँ अफिसमै प्रार्थना गरिदिनु भयो अनि मलाई पनि गर्नु लाउनु भयो। त्यसपछि चाहिँ 5 तारिकको दिन थियो होला, मलाई अन्युसँग साइली बडीसँग कलकत्ता सलुवा पठाउनु भयो। त्यति बेला म त फुल टाइम होइन र पनि उहाँहरूले चाहिँ मलाई लिएर जानुहुन्थ्यो। अनि त्यहाँ गएर कलकत्तामा कति 8 महिना जति त्यहाँ बस्यौँ, सेवा गऱ्यौँ। त्यति बेला नै मोमिनपुरतिर पनि गयौँ, जहाँ चाहिँ महापात्र भाइजीहरू बहिनीजीहरू उहाँको छोराछोरीहरू हुनुहुन्छ। अनि त्यहाँ गएर हामी सेवा गऱ्यौँ। अनि त्यसपछि अरू ब्यारेकपुरतिर पनि अरूतिर पनि हामी गयौँ र हामी 2-3 महिना बसेर आयौँ। फेरि त्यसपछि काठमाडौँको लागि पनि भन्नुभयो। काठमाडौँमा अनिल र म 3 पल्ट जस्तो गएँ। म त फुल टाइम त होइन, तर अनिलले चाहिँ मलाई नै साथी लिएर जानुभयो। अब चर्चबाट मलाई पठाउनु भयो र यसरी त्यहाँ पनि गएर कति बहिनीहरूलाई म अहिले पनि चिन्छु है। खास त्यहाँ मन्जु बहिनी थियो, अनि हाम्रो कति बहिनीलाई त प्रभुले उठाएर लानुभयो, कति दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूसँग नयाँ प्रकारको मेरो लागि काठमाडौँ चाहिँ अब पहिलोचोटि गएको, उहाँहरूको प्रेम मैले पनि पाएँ। अनि उहाँहरूको सङ्गतिमा मलाई धेरै न्यानो भयो। त्यसरी हुँदाखेरि फेरि पछिबाट विशेष नेपालको विभिन्न भागमा चाहिँ मलाई जाने बोझ पनि दियो, अनि म गएँ पनि। अनि पछिबाट आइवरिकन फेरि पोखरा जानुको लागि पनि सलोमन भाइले पनि भनिरहेको थियो बहिनीले। अनि पोखरामा पनि म 6 महिना म र मरियम बहिनी गएको थियौँ। तर मरियम बहिनीको चाहिँ खुट्टा अलिक नभएको कारणले यो टाढो टाढो एकै ठाउँ चाहिँ उहाँ जानु सक्नु भएन। जस्तै यो एकदम अबेर ठाउँ थियो, त्यो ठाउँमा जलजला भन्नेमा उहाँ जानु सक्नु भएन। अनि अझै अरू ठाउँतिर पनि अनि म चाहिँ गएँ। त्यहाँ चाहिँ यस्तो अबेर ठाउँमा पनि प्रभुले काम गरिरहेको रहेछ। विशेष जलजलाको लागि चाहिँ मलाई छक्कै लाग्यो।
त्यो जुगाहरू पनि लाग्दो रहेछ। एकदम जाँदा नि भिर, यस्तो बाबियोको झार जङ्गललाई समाउँदै जानु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ जाँदाखेरि मान्छेहरू लडेर कसैको ढाड भाँचेको, कसैको खुट्टा भाँचेको। मेरो पनि जाँदाखेरि झोला गह्रौँ हुन्छ भनेर सानो चिटिक्क परेको झोला थियो, टाउकोमा बोकेको थियो। उकालो जाँदा त झोला त भिरबाट कहाँ तल झऱ्यो झऱ्यो झर्नामा। फेरि जुगा त भाइहरूले त खुकुरी बोकेर जुगालाई त खुकुरीले पो सोरेर फ्याँक्थ्यो, मैले चाहिँ नुन बोकेको थिएँ। अनि हो यस्तो ठाउँमा गयो, मेरो त सबै बाइबल घडी सबै त्यहीँ थियो। साह्रो दुःख लाग्यो, अरू होइन बाइबल चाहिँ झऱ्यो। तर भाइहरू यति साह्रो एक्टिभ, त्यस्तो तल कहाँ हो कहाँ झरेको, गइवरिकन पनि झोला लिएर आयो, तर घडी चाहिँ पाएन। तर केही छैन त्यसको लागि पनि। त्यस्तो जलजला भन्ने ठाउँमा पनि मलाई प्रभुले लानुभयो। उहाँहरूको श्रद्धा भक्ति प्रेम देखेर कति चाहिँ म जाँदाखेरि नयाँ नयाँले ग्रहण गर्नुभयो। अब अहिले त म त्यहाँ जानु सकेको छैन र विभिन्न नेपालको भागहरूतिर लानुभयो। पछिबाट सिन्थुकतिर पनि लानुभयो, अहिले यो चेपचेवातिरहरू पनि लानुभयो। अनि त्यहाँको सेवा सङ्गति देख्दाखेरि हामी त कति धनी रहेछौँ जस्तो लाग्यो क्या। धनी मतलब शरीरमा नै आत्मामा पनि। उहाँहरू त अब सेवा गर्नुको लागि कति मेहनत परिश्रम गर्नुपर्ने र यो सबै मैले बटुल्ने मौका पाएँ। त्यसपछि आइवरिकन फेरि यो पोखरा 6 महिना जाँदाखेरि धेरै ठाउँ जानु पायौँ, धेरैले प्रभुलाई ग्रहण गर्यो। जुन बहिनीहरूसँग सङ्गति गरेको थिएँ त्यो बहिनीहरूमध्ये कल्पना बहिनीलाई चाहिँ यो धरानको धरापले मार्यो। हुन त त्यही साल म पनि आएको, प्रभुले अब याकुब फर्किने वचन मलाई दिनुभयो। अब याकुबले म घर जान्छु भन्दाखेरि मलाई त्यही वचन दिनुभयो। अनि म आएँ र एल्सदाईमा आएर दाजुहरूलाई भने मलाई यस्तो वचन दियो। त्यसपछि मलाई उहाँले पोखरा पठाउनु भयो र पोखरामा पनि धेरै प्रभुले आशिष दिनुभयो। नयाँ नयाँ प्रकारको त्यहाँ हामी जाँदाखेरि एकदम यो माओवादीहरूको भयङ्कर चर्चा भइरहेको थियो, हेलिकप्टरहरू जलाइदिइरहेको थियो, एकदम भयङ्कर भइरहेको थियो। तर त्यस्तोमा नि प्रभुले हामीलाई केही गरेन। मेरो सानो ब्यागमा मैले सानो बाइबल हालेको थिएँ। पुल तर्दाखेरि माओवादीहरूले चेक गर्दो रहेछ, दिदी बहिनीले दिदी बहिनीलाई, दाजुभाइले दाजुभाइलाई। अनि मलाई जिउमा हात लाउनु आयो। अनि मैले भने मलाई नछुनुहोस्, यही हो मेरो बाइबल, म क्रिस्चियन हो, मैले प्रभुलाई पाएको छु, मेरो ब्यागमा पनि बाइबल रहेछ, लु हेर्नुहोस् भनेर देखाएँ। अन्त उनीहरूलाई पर्जाहरू पनि दिएँ। अनि केही पनि भनेन, मलाई जानु दियो। त्यो माओवादीहरू एकदम टेन्सन थियो त्यति बेला। हामी पारी पुगेर अलिक माथि पुग्दाखेरि बाटोमा भेटेको बहिनीहरूलाई मरिहालेको, गोली फायरिङ गरेर त्यो बहिनीहरू मरेको थियो। यस्तो यस्तोमा पनि पालामा पनि हामी गयौँ, पालामा पनि त्यस्तै थियो। अनि हामीसँग बस्ने बहिनीहरू थियो माओवादीको, उनीहरू चाहिँ त्यो पारी जानुपर्ने अरे, के बन्दुक के के बन्दुकको यो बोकेर राति जाँदाखेरि उनीहरूलाई पनि त्यहीँ मारिहाल्यो। त्यस्तो टेन्सनमा हामी चाहिँ त्यहाँ गएको थियौँ र पनि प्रभुले एकदम रक्षा सम्हाल गर्नुभयो। अनि त्यसपछि धेरै ठाउँमा मलाई लानुभयो, यो नेपालको धेरै ठाउँतिर म जानु सकेँ, यो नि प्रभुको दया हो। अनि लास्टमा चाहिँ हुँदै हुँदै अहिले चाहिँ म धेरै ठाउँमा गएपछि अहिले चाहिँ म माम्रेमा छु, जयगाउँ माम्रेमा। अनि यहाँबाट दाजुहरू नै लिनु जानुभएको थियो, त्यति बेला दुईजना दाजुहरू जानुभयो, नेत्र दाजु र कालेबडा गएर दाजुहरूसँग सल्लाह गरेर म यहाँ आएँ। म यहाँ आएको यो जुलाई 6 तारिक चाहिँ 9 पुरा पुगेर 10मा लाग्छ। अनि आजसम्म प्रभुले मलाई सहायता गरिरहनु भएको छ। अनि कतिजनाले प्रभुलाई पाएको छ, कतिले अब प्रभुदेखि टाढो पनि भएको छ। र जतिजनालाई मैले मसँग ग्रहण गरेको, विशेष यो नेपालको विभिन्न जग्गामा, दोर्खामा पनि सबैभन्दा पहिला भिजिट दिदी बहिनीमा चाहिँ म गएँ। आपाले भन्यो शान्ति सक्छ, शान्ति लामा। त्यति बेला डाक्टर शिला गुप्ता हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो शान्तिहरू त फर्केर आउँछ कि आउँदैन, यिनीहरूको फोटो खिचिराख्नुपर्छ भन्यो। अनि जाने बेलामा मलाई एउटा रेनकोट दिनुभयो।
अनि कोही साथीलाई लानु भन्दा मैले कमल खवास हाम्रो सिन्देफुङको बहिनीलाई लिएर गएँ। उसले चाहिँ मलाई धेरै हेल्प गर्थ्यो, माथि घरमा आएर पनि म पनि उसको घरमा जान्थेँ। अहिले पनि त्यस्तै छ, त्यो बहिनी मलाई हेल्प गर्छ। अनि उसलाई लिएर गएँ। अनि उसलाई लिएर जाँदा दोर्पामा त्यो त कति 83 को कुरा हो, फर्स्ट स्पेसल मिटिङ भएको थियो होला। दानियल दाजु हामी 10 जना गएको थियौँ। 10 जनामा त्यो एकजना भाइ बडा मङ्गुवाको त्यो दाजुको छोरा, उहाँ त अहिले हुनु पनि हुन्न। अनि हामी गएका थियौँ र धेरै प्रभुले आशिष दिनुभयो त्यहाँ। अनि आउने बेलामा त्यहाँको आमाले भन्नुभयो, भाइहरूले भन्नुभयो, दिदीहरूले भन्नुभयो, शान्ति बहिनी चाहिँ बसोस् भन्यो। अनि दानियल दाजुले मलाई सोध्यो। त्यति बेला चाहिँ मेरो राँचीबाट मेरो ठुलो दिदी आएर घरमा बसिदिनु भएको थियो, दिदी बडी भेना हुनुहुन्थ्यो। अनि बस्नु सक्छ डिसेम्बरसम्ममा भन्यो, होली कन्भोकेसनमा यहाँबाट जाँदाखेरि तिमी पनि सँगै जानुपर्छ भन्यो। अनि म पनि हुन्छ, मैले प्रार्थना गरेँ, मलाई स्वतन्त्र भयो। अनि म दोर्पामा 2 महिना बसेँ। उहाँहरू त साह्रो काम गर्नुहुँदो रहेछ। दानियल दाजुले मलाई भनिरहनु भयो, शान्ति दिउँसो त्यसै नबस्नु, कामहरू सघाइदिनु भन्नुभयो। अनि साँच्ची नै म त्यसो त बस्दिनँ थिएँ, घरहरू लिपिदिन्थेँ, अनि माथि कोठाहरू पनि लिपिदिन्थेँ। अनि उहाँहरूले चाहिँ मेरो झोलामा कसैले सुन्तला, कसैले सेलरोटी, कसैले अब दोकानहरू थिएन त्यति बेला, हालिराखिदिन्थ्यो, दिउँसो भोक लाग्छ भनेर होला। अनि उहाँहरू चाहिँ काम काममा जानुहुन्थ्यो। अनि म चाहिँ त्यो बाख्रा थियो, बाख्रालाई घाँसहरू काटेर दिन्थेँ। अनि उहाँहरू बेलुका आउँदाखेरि कति कामहरू गरेको देख्दा उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। अनि दोर्पामा मैले 2 महिना बसेँ। त्यहाँदेखि उहाँहरू सँगसँगै म फेरि होली कन्भोकेसनमा आएँ। फेरि पछिबाट मलाई दोर्पामा पठाउनु भयो। फेरि स्पेसल मिटिङमा हामी नाम्चर हामी गयौँ। जाँदाखेरि एकपल्ट त हलिसे हुँदै दोर्पामा जानु पर्यो, एकदम साह्रो पर्यो। त्यो एउटा नदी रहेछ, त्यो नदी त 23 पल्ट नाग्नु पर्दो रहेछ त्यो पानी त, बाटो राम्रो नभएर वारी गयो, फेरि पारी, फेरि वारी, फेरि चिसो पानी। जनवरी महिनामा हामी गएको। त्यति बेला त्यो नाम्चरले मलाई खुब साथ दियो। जब पानीमा खुट्टा हाल्थ्यो म त एकदम जिरिङ्ग भएर आउँथेँ, चिसो पानी, साह्रो डर लाग्थ्यो पानीसँग। अन्त नाम्चरले चाहिँ मलाई पक्रेर फेरि वारी गर्थ्यो, फेरि पारी, फेरि 23 पल्ट। त्यति बेला चाहिँ पछि आउने भाइ एकजना कर्लिनेस,
सरी, ऊ भयो है, त्यो यता अर्को गर्दाखेरि म्युट भएको छ। सरी। रिमा उता म्युट भएछ त भन त, सरी, यता अर्को चलाउँदा।
शान्ति आन्टी, तपाईँको म्युट भएको छ।
म्युट खोलिदिनुहोस् भन्नुहोस् त त्यहाँ बाबुलाई। यो भिडियो चाहिँ कसको होला है? यो यतापट्टि सुत्नु नि भएको छ, सिरेको हुनु भएको छ।
अन्त फेरि
लाइन अफ गरिदियो।
हाम्रो कोही कोही बहिनीलाई चाहिँ प्रभुले भिन्दै भिन्दै दान दिएर लगेको थियो। सुजाता मल्लिकको बहिनी सुजाताले चाहिँ हामीलाई वाटर थेरापी गरिदिनु भयो, तातो पानी तताएर हाम्रो खुट्टाहरू सेकिदिनु भयो। अनि फेरि भोलिपल्ट बिहान 4 बजी त्यहाँबाट मुभ हुनुपर्ने। यसो गर्दै हामी हलिसे पुगेर त्यहाँदेखि दोर्पा पुग्यौँ। नुनथलामा पुग्दा त त्यहाँ तुसारो पर्दै थियो, साह्रो पर्यो। भुटेको मकै र के भन्छ भटमासले चाहिँ अलिक बल पनि आउँदो रहेछ। अनि त्यो खाँदै खाँदै हामी दोर्पामा पुग्यौँ। अनि त्यो चाहिँ मेरो दोस्रो पल्ट थियो। पछि फेरि तेस्रो पल्ट पनि भयो। अनि जब जब जान्थेँ तब तब चाहिँ उहाँले मलाई बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा म चाहिँ बसेँ। पहिला 2 महिना बसेँ, पछि 11 महिना बसेँ, पछि 5 महिना बसेँ। त्यो एकपल्ट फेरि त्यहाँ अलिक गडबड हुँदाखेरि त्यहाँको दाजुले, अहिले रुफस दाजु भर्खर प्रभुले उठाउनु भयो होला पोहोरको साल, म कति जानु सकिनँ इच्छा गर्दा पनि। अनि उहाँहरूको न्यानो सङ्गतिमा मलाई राख्नुभयो। म त त्यो बेथानी ठुलो 3 तला बिल्डिङ, 3 तला ढुङ्गाको घर छ, त्यति ठुलो घर त पहाडतिर त कसैको पनि छैन होला। अनि त्यो घरमा म बस्थेँ, तर मलाई सहायता गर्नु आउँथ्यो हाम्रो लिडिया बहिनीको, सियोनको बहिनीहरू, उनीहरू राति आउँथ्यो, मायाको बहिनी मलाई हेल्प गर्नु आउँथ्यो। सन्डे स्कुलहरू पढ्थ्यौँ। अनि यसरी नै समय बित्दै गयो। अनि त्यो अलिक गडबड हुँदाखेरि फेरि धरानबाट मलाई पठायो। म धरानमा पनि धेरै बसेँ। त्यहाँबाट पठाउँदाखेरि चाहिँ 5 महिना म बसेँ। त्यहाँ कति मण्डलीमा चाहिँ अलिक अनमन थियो र मेलमिलापको चिठी लिएर मलाई 11वटा मण्डलीमा तिमी नै गइदिनु, त्यसैबाट आएको भनेर मलाई पठाएर त्यहाँ पनि मैले उहाँहरूलाई सबै चिठीहरू दियो, मेलमिलाप भयो। अब बिहान हिँडेको बेलुका पुग्दो रहेछ। अनि साह्रो पर्थ्यो कोही बेला त मलाई यतै यतै छोडिदिनुहोस्, म अब हिँड्नु सक्दिनँ भन्थेँ। प्रभुले मलाई दया गर्नुभयो। फेरि ठुलो ठुलो पुलहरू पनि तर्नु पर्दो रहेछ। त्यो पुल त हल्लिँदो रहेछ एकदम, झन् तलबाट त्यो गोठालाहरूले देख्दो रहेछ, चिनिहालेछ यो त नयाँ मान्छे रहेछ भनेर आएर त्यो पुल त झन् हल्लाइदिन्थ्यो। धन्दा मसँग जाने त्यो आमा छोरा थियो, उनीहरूले देखेर दुखुर्दै आएर मलाई च्याप्पै समात्यो। अनि त्यो फलाममै समातेर हिँड्दै हिँड्दै गयौँ। यस्तो यस्तो ठाउँमा पनि प्रभुले लानुभयो। अनि जे होस् मलाई खुसी लाग्यो। अनि पछिबाट त अझै धेरै ठाउँतिर त्यहाँ वरिपरिको भस्मे भन्ने ठाउँमा, टेम्मा भन्ने ठाउँमा त्यतातिर पनि हामी गयौँ। यो धरानको धडापमा हाम्रो तारा बहिनी यिनीहरूलाई पनि प्रभुले लानुभएछ। अनि अरू टेम्माकोहरूलाई पनि लानुभएछ। दुःख लाग्यो, त्यो म गएको ठाउँ हो। अनि मैले कन्भोकेसनमा उहाँहरूलाई भेटेँ, उहाँहरूको विषयमा मैले जानकारी पाएँ। र जे होस् यो सबै मैले प्रभुको शक्तिमा, प्रभुको प्रेममा मैले भिजिटहरू गर्नु सकेँ। अनि पछिबाट के भयो भने अब मेरो हृदयमा चाहिँ अहिले पनि शान्ति आनन्द छ। कुनै घडी म मरे तापनि, जहाँ मरे तापनि मेरो आत्मा चाहिँ मर्दैन। यो चाहिँ म एकदम भन्नु सक्छु। कतिजनाले मान्छे मर्दाखेरि वचन दिँदाखेरि ऊ त स्वर्ग गयो, ऊ त स्वर्ग गयो भन्छ, तर उसको जीवनहरू अरूलाई पनि थाहा हुन्छ कस्तो लापरवाही जीवन हुन्छ। म त मन मनमा भन्थेँ ऊ कहाँ स्वर्ग गयो, स्वर्ग गएन, पश्चाताप पनि त उसले गरेको थिएन। अनि मलाई त्यस्तो लाग्थ्यो। तर म अहिले घमण्ड गरेको होइन, मेरो मनमा शान्ति छ, मेरो पाप प्रभु यीशुको रगतले धोएको छ, मैले अनन्त जीवन पाएको छु। अब कुनै घडी म मरेँ भने पनि मेरो आत्मा स्वर्ग जान्छ। अहिले लकडाउनको यो समयमा सबको लागि धन्यवाद चढाउँछु, म खुसी छु, किनभने प्रभुले प्रार्थना गर्ने समय, बाइबल पढ्ने समय दिइरहनु भएको छ। नत्र त जहिले पनि हतार हतार हतार, त्यो प्रभुको उपस्थिति नै पाउँदैन, हतार हतार गर्दा। अहिले चाहिँ एकदम टाइम पाउँछु र म प्रभुको चरणमा बस्नु पाउँछु, बाइबल पढ्नु पाउँछु। अनि हामी यहाँ जतिजना छौँ, हामी 9जना छौँ। एकजना बहिनी अस्ति उसको दाजु एक्सिडेन्ट भएर मरेर किचनमा काम गर्ने बहिनी नक्ती जानुभएको छ। अहिले हामी 8जना छौँ। तर हामी लगातार मङ्गलबारको दिन पनि हामी प्रार्थनामा बस्छौँ, हामी सबैले गर्छौँ। अनि शनिबार पनि हामी उपवास प्रार्थना सबैले गर्छौँ। अनि आइतबारको दिन बाहिरबाट आउनुहुन्न, कोही कोही बेला आयो भने एकजना भाइ चाहिँ आउनुहुन्छ, उहाँले त्यो मेच तोड्नुहुन्छ। अनि कोही बेला एक दुईजना दिदी बहिनी आउनुहुन्छ। अहिले अब यो भाइरस त बढ्दै नै जाँदैछ, तर प्रभुले कहिले भुल गर्नुहुन्न मलाई लाग्छ। रोमी 8:28 के मेरो लागि मात्रै हो र यो लकडाउन? मैले मात्रै बाइबल पढ्नु पाएको हो र अरूलाई नै प्रभुले बाइबल पढ्ने समय, प्रार्थना गर्ने समय दिनुभएको। तर हामी यो अहिले सुतेर बिताउने समय होइन, बात गरेर बिताउने समय होइन रहेछ। म आफैलाई अलिकति टाइम मैले वेस्ट गरेँ भने हुन त मैले धेरै समय दिएँ भनेको होइन, तर मलाई त्यो लकडाउनमा मैले प्रभुसित क्लोज हुन सकेँ। अनि बाहिरको कुराहरू के हो मलाई थाहा पनि म पाउँदिनँ, अनि मलाई चिन्ता पनि लाग्दैन। हुन त तपाईँहरूलाई पनि त्यस्तै होला, प्रभुको जनहरूलाई के हुन्छ कसो हुन्छ, भाइरस आएर मऱ्यो भने नि मऱ्यो मऱ्यो, शरीर मर्छ, आत्मा त स्वर्ग गइहाल्छ। के छ, बाँच्यो भने प्रभुको सेवा गरौँला, मऱ्यो भने स्वर्ग जाउँला। आजको दिनसम्म प्रभुले मलाई यहाँ लिएर भुटानमा पनि कति लानुभयो, अनि कोही ठाउँतिर। र एउटा कुरा चाहिँ मलाई भन्नु मन लाग्यो, अस्ति भर्खरै बागमारामा स्पेसल मिटिङ भएर मलाई पनि अब दिदी बहिनीको बिचमा सेवाको लागि माम्रेबाट जानु भनेर भन्यो।
र त्यहाँ गवाई कालिम्पोङबाट 4जना प्रभुको दासहरू आउनुभएको थियो। अनि एकजना चाहिँ त्यहाँकै जिम्मेवारी भाइको ससुरानी हुनुहुन्थ्यो, उहाँले गवाई दिनुभयो। एउटा चाहिँ मैले अचम्मको गवाई सुने, के भने भाइले गवाई दिँदाखेरि उहाँलाई चाहिँ हार्टको रोग रहेछ, प्रभुलाई चाहिँ पाउनु भएछ। अनि डक्टरले भनेछ तिमीले अब हार्ट अपरेसन गर्नुपर्छ भनेछ। मान्छेको बुझाइ पनि भिन्दै भिन्दै रहेछ, तर त्यो दाजु हो कि भाइ, उहाँको कुराले चाहिँ मलाई एकदम शान्ति भयो। उहाँले भनेछ यो हृदय त प्रभुको रगतले धोएको छ, म यो हृदयलाई त चिरफार गर्दिनँ, यो हृदयलाई चिरफार गर्नु हुँदैन, यो त प्रभुको हृदय हो। उसको सिम्पल फेथमा यति राम्रो लाग्यो, साँच्ची नै उसले गरेन अरे। अनि आजसम्म उहाँ राम्रै हुनुहुन्छ, प्रभुकै सेवा गर्नुहुन्छ। कोही बेला कसले कसरी बुझ्छ, कसले कसरी बुझ्छ, तर उहाँले चाहिँ प्रभुको नाममा कति राम्रो बुझ्यो, मलाई त्यो कुरा राम्रो लाग्यो। त्यसकारण आजको दिनसम्म म यहाँ छु। अब थाहा छैन यो भाइरसले लग्यो भने पनि परवाह छैन, बाँच्यो भने पनि आउँदो दिनमा प्रभुको लागि जति दिनसम्म हुन्छ जिउँछु। यहाँ हाम्रो भाइ बहिनीहरूसँग मिलेर मलाई एकदम हामी एउटै परिवार जस्तो सेवा गरिरहेका छौँ। अनि अब मलाई आज यसरी अनलाइनमा बोल्नु दिनुभयो, म त कहिले नबोलेको पनि हो, तर कति भन्दाखेरि कति भुल भयो होला। मैले आज सर्टकटमा भनेको, पछि समय पाएँ भने अझै भन्दै जाउँला, प्रभुले समय दिनुभयो भने। आज चाहिँ यतिमै राख्नु पर्यो। अनि मेरो मनमा पनि शान्ति छ। अनि जति नै प्रभुलाई पाउनु भएको छैन कोही, तपाईँले पनि प्रभुलाई चाहिँ मेरो मुक्तिदाताको रूपमा चाहिँ प्रभुलाई हृदयमा ग्रहण गर्नुहोस्, बोलाउनुहोस्। प्रभु चाहिँ आँखामा बस्दैन रहेछ, कानमा बस्दैन रहेछ, तर हृदयमा बस्दो रहेछ, होइन? यो हृदय चाहिँ के मासुले बनेको छ, रगत छ यसमा। अनि यो हृदय चाहिँ प्रभुलाई खोलिदिनु पर्ने रहेछ। म पापी छु भनेर चाहिँ मान्नु पर्ने रहेछ। मैले पनि म पापी छु भनेर मान्दा मेरो पाप क्षमा भएर आज म प्रभुको छोरी भएको छु। शरीरमा केही छैन, म एउटा झुसे मुसे हो, न मेरो केही छ न मेरो केही छ। मलाई त्यो ब्याङ्क ब्यालेन्ससँग पनि मतलब छैन, म त्यो सब राख्नु चाहदिनँ। कसैले त राख्छ होला, त्यो पनि भुल होइन, तर मेरो आफ्नो विषयमा। तर मेरोमा शान्ति छ। कुनै घडी मरिहाल्यो भने पनि म मेरो प्रभुसँग जान्छु अनि मलाई केही चिन्ता नै छैन। प्रभुले आजसम्म जवान सिंहलाई, जङ्गलको जवान सिंहलाई भोकले आतुरिन्छ, तर प्रभुको लोकहरूलाई मलाई पनि आजको दिनसम्म कुनै कुराको प्रभुले घटी कमी हुनु दिनुभएको छैन, सब कुरामा भरपुरीमा राख्नु भएको छ। अनि तपाईँले यो बहिनी रुथलाई पनि धन्यवाद छ, बहिनी ग्रेसलाई पनि धन्यवाद छ, जबिदा बहिनीलाई अनि अर्को लौती बहिनीलाई धन्यवाद छ। यहाँ आज उहाँहरू सल्लाह गरेर यहाँ मलाई भनेको थियो, हाम्रो वंशु नानीलाई पनि फोन गर्नुभएछ, फिलिप नानीलाई पनि। अनि मैले चाहिँ फेरि अब यसदाईबाट यहाँ पठाएको, मैले चाहिँ दाजुलाई भने, दाजुले भन्यो रुथले चाहिँ मलाई फोन गरोस् भने। अनि फोन गर्दाखेरि हिजो मात्रै वाङछु नानीले फोन गरेको थियो, र अघि दाजुलाई न होइन कि आज मेरो भनेर सोधेको त हो, तिमीले एकदम निधडक गवाई दिनु सक्छ, म यहीँबाट प्रार्थना गरिदिन्छु भनेर अघि फोनमै प्रार्थना गरिदिनु भयो। अनि मलाई साहस आयो, म त नर्भस हुने हो कति कुरा बोल्दा बोल्दै पनि। आज म खुसी छु। अनि मेरो सन्तानहरू थुप्रैले प्रभुलाई पाए, आमाले प्रभुलाई पायो। मेरो आमा त मभन्दा धेरै प्रभुमा बलवन्त, यद्यपि उहाँ सिम्पल हुनुहुन्छ र पनि एकदम बिहानै उठेर उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। अनि हामी कसैले सिकाएन, प्रभुले सिकाएको। हामी जब प्रभुलाई पायौँ, सोमबार पनि हामी उपवास प्रार्थना बस्थ्यौँ, आमा छोरी र एकजना काम गर्ने बहिनी। अनि शुक्रबार पनि यसरी बस्दाखेरि म चाहिँ छिटो सकेर गएर चिया लिएर आउँथेँ। अनि आमालाई चिया ल्याउँदा आमा त प्रार्थना गरिरहेको हुँदा मैले कति लामो प्रार्थना गर्नुभएको भन्थेँ मुख खोलेरै। आमाले पछिबाट भन्नुहुन्थ्यो, अरे शान्ति तँ त मभन्दा पहिला प्रभुलाई पाएको, कस्तो कुरा गरेको, त्यस्तो डिस्टर्ब गर्नुहुन्छ भन्थ्यो। पछिबाट मलाई पनि लाज लाग्यो। मेरो आमा धेरै समय प्रभुमा बिताउनु भयो। घरमा धेरै घटनाहरू घट्यो। मेरो ठुलो दादा उहाँ नै हो कमाउने, दुईटा छोरामा एउटा त पहिल्यै बितेको थियो, उहाँ पनि हार्ट एट्याक भएर बित्नुभयो। मेरो आमा बारीतिर मैले यसो हेर्नु जाँदाखेरि बारीमा रुइरहेको हुन्थ्यो।
हामीलाई देखाउँदैन थियो, गुप्तमा रोइरहेको हुन्थ्यो, मैले देख्थेँ। अनि अब के गर्नु, मैले कसरी सम्झाउनु? र मैले प्रार्थना गर्थेँ। अनि आमाले पनि मेरो छोरालाई चाहिँ मैले पाउनु सकिनँ प्रभुमा, उसले चाहिँ प्रभुलाई नपाइकन बित्यो भनेर नि रुनु हुँदो रहेछ। अनि पछि फेरि आमा पनि बित्नुभयो। त्यो घरमा म एक्लै भएँ एउटा काम गर्ने। अनि अहिले चाहिँ अब मेरो बहिनी ज्वाइँ नानीहरूलाई सबै जिम्मा दिएको छु। मलाई प्रभुले स्वतन्त्र गर्नुभयो। आजको दिनसम्म ठाउँ ठाउँमा लानुभयो। धरानमा म बसेँ होला 5 साल, तर 5 सालमा त्यहीँबाट म गएँ गाईघाट पनि। हाम्रो भाइ काले बहिनी नानीहरूसँग पनि मैले राम्रो सङ्गति पाएँ, एउटै घरको परिवार जस्तो। अनि कमल भाइ र अस्ति भर्खर पनि गएर कमल भाइ र मरियमसँग, अनि त्यसपछि अरू धेरै नेपालको ठाउँतिर चाहिँ म भिजिट गएँ र म खुसी छु मैले आज यसरी मेरो जीवन साक्षी दिनु पाएँ। र तपाईँहरूले पनि यदि प्रभुलाई पाउनु भएको छैन भने यो समय हो। अहिले त संसारलाई हल्लाइरहनु भएको छ प्रभुले, तपाईँ र मलाई पनि हल्लाइरहेको छ। अब यो चाहिँ बुझ्नु पर्यो प्रभुले हल्लाएको चाहिँ। हामी चाहिँ अब अझै यो थामेप्रति पैसा कमाउला, यो गरौँला त्यो गरौँला त हुन्छ हाम्रो विचार। तर प्रभुले चाहिँ माथि जानुको लागि प्रभुको आगमन भइगयो भने पनि हामी माथि जानुको लागि तयारी हुनु पर्यो प्रभुको आगमनमा। या होइन भने अब बसेरै प्रभु आउनु ढिलो छ भने पनि हामी चाहिँ प्रभुमा चाहिँ क्लिप अन टु the lord भन्छ है, प्रभुसित टाँसिरहनु पर्यो। प्रभुले हामीलाई सहायता गरेको होस्। अनि म चाहिँ खुसी छु, आनन्दित छु, मेरोमा केही छैन, म त्यति बोल्नु जाने पनि होइन, म एकदम कति कुरामा नर्भस भइजान्छु र पनि मैले मेरो गवाही दिनु सकेँ। अनि यो गवाहीमा आशिष भएको होस्। तपाईँहरूको हृदयमा नि शान्ति छैन भने मैले अघि त्यो कुरा चाहिँ सुरुमै भन्नुपर्ने, भाइजीले एउटा वचन दिनुभयो, यूहन्ना 14:27, मैं तुम्हें अपनी शान्ति दिए जाता हूँ, जैसा संसार देता है वैसा नहीं तुम्हारा मन न घबराए और न डरे। यो कुरा मैले सुन्नु बित्तिकै मेरो हृदयमा त शान्ति थिएन, प्रभु यीशु मसीहले शान्ति दिँदो रहेछ भनेर। अनि जब मैले प्रभुलाई पाएँ त्यही दिनै उहाँले वचन दिनुभयो, आइजाया 49:15-16, कसरी क्या यह हो सकता है कि कोई दूध पिए बच्चे को अपनी माँ भूल सकती है? वो भूल सकती है, लेकिन मैं तुम्हें नहीं भूल सकता। यो वचनले चाहिँ मेरो एकदम हृदयमा शान्ति दियो। अनि कुनै घरमा पनि म यसो सुरु सुरुमा हेर्थेँ, कसैले कसैलाई माया गर्दैन रहेछ, अथवा गरे तापनि त्यो माया चाहिँ छोडिहाल्दो रहेछ। जस्तै आमा बाउ छ भने आमा पनि एक दिन मर्ने रहेछ, बाउ पनि मर्ने रहेछ। कसैको हस्बेन्ड वाइफ छ भने ऊ पनि एक दिन सँगै मर्दैन रहेछ, अघि पछि। तर कसैले कसैलाई प्रेम गर्दैन रहेछ। मेरो जीवन पनि व्यर्थै, आखिर एक दिन म मर्छु, मरेर कहाँ जाने त, अथवा त्यो अस्तित्वहीन रहेछ मेरो जीवन, यस्तो सोचेको थिएँ। तर जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ, मैले अनन्त जीवन पाएँ। आज मैले मेरो जीवन चाहिँ एकदम महत्त्वपूर्ण मैले खुसी छु, म आनन्दित छु। कुनै घडी प्रभुले मलाई लग्यो भने म एकदम प्रभुको जान्छु। हुन त के कसो हुन्छ थाहा छैन, तर मलाई फुल कन्फिडेन्स छ, निश्चयता छ। कारण तपाईँहरूले पनि प्रभुलाई पाउनु भएको छैन भने पाउनुहोस्। मलाई दिएको शान्ति प्रभुले तपाईँहरूलाई पनि दिनुहुन्छ। त्यो शान्ति एकदम मलाई दिन प्रतिदिनै दिनुहुन्छ कि म तिमीलाई आफ्नो शान्ति हुन्छ। खानापिना पनि शान्ति हुन्छ, कोही घरमा नानी भयो भने शान्ति हुन्छ, तर त्यो चाहिँ सांसारिक शान्ति हो। तर प्रभुले दिएको शान्ति चाहिँ स्वर्गीय शान्ति, आफ्नो शान्ति म तिमीलाई दिन्छु। यो शान्ति मैले पाएको छु। यसै कारण म कहाँ कहाँ पनि जानु सकेँ, मैले प्रभुको नाम अलिअलि दुःख नि उठाउनु सकेँ, यही प्रभुले दिएको शान्तिको द्वारा। र प्रभुले यो वचनमा आशिष दिएको होस्। बोल्दाखेरि कहीँ भुल भयो होला, क्षमा गर्नुहोस्। तपाईँहरू सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय
जय मसीह।
शान्ति दिदी, जय मसीह।
जय मसीह।
मैले चाहिँ मेरोमा पनि हुँदैन हो।
जय मसीह। जय मसीह शान्ति आन्टी।
जय मसीह।
जय मसीह दिदी।
जय मसीह शान्ति दिदी।
जय मसीह।
जबिता बोलेको दिदी, जबिता।
ए, जय मसीह।